हरि ओम। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। वैदिक ऋचाहरूमा, पौराणिक मन्त्रहरूमा जो व्यक्तिले जस्तो भावनाले भगवानलाई स्मरण गर्दछ सोही अनुसारको कामनाहरू पूर्ति हुन्छन् भन्ने हाम्रा यी वैदिक ऋचाहरूका अनुसार हजुरहरूलाई म स्वागत गर्न आइपुगेको छु। हजुरहरू हेर्दै हुनुहुन्छ योहो टेलिभिजन। योहो टेलिभिजनका माध्यमबाट ज्योतिष पण्डित हरिप्रसाद सुवेदी स्वागत गर्न चाहन्छु। मेरो समग्र युनिटको तर्फबाट हजुरहरूलाई स्वागत छ। अब हामीहरू हजुरहरूको प्रतीक्षाको घडीलाई पुरा गर्नका लागि पुस महिनाको राशिफल, ग्रह गोचर अवस्थामा हजुरहरूको भाग्य कसरी परिवर्तन हुँदैछ, हजुरहरूको भाग्यमा कुन कर्म गर्दा सफलता हुने, कुन कर्म गर्दा विफलता हुने, असफल हुने भन्ने कुराको सम्पूर्ण जानकारी लिएर म आइपुगेको छु। सातौं राशि तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई शुक्र ग्रहको प्रभावका कारणले गर्दा असाध्यै राम्रो हुने, सुख मिल्ने, आनन्द मिल्ने, हर्ष उल्लास आदि हुने देखिँदछ। बुध ग्रहका कारणले गर्दा धन र मानको वृद्धि हुने, इज्जत प्रतिष्ठा प्राप्त हुने, आफ्नै साथीभाइहरूले पनि राम्रो बोली व्यवहार गर्ने, प्रेमी प्रेमिकाबाट पनि आनन्द हुने, हर्ष उल्लास प्राप्त हुने देखिँदछ। कुनै वैदेशिक क्षेत्रका कार्यहरू गर्दै हुनुहुन्छ भने नृसिंह भगवानलाई, हनुमानलाई र बानरलाई केरा खुवाइदिने, यो कर्मले हजुरको वैदेशिक क्षेत्रको कार्यहरू सहजै सम्पन्न हुने देखिन्छन्। हजुरको यो महिना प्रतिस्पर्धीहरूबाट र वाद विवादबाट अलिकति टाढै रहनुभयो भने हजुरलाई फाइदा पुग्नेछ। वाद विवादमा फस्ने योगहरू रहेको छ, प्रतिस्पर्धामा पनि असफल रहने योग रहेको छ, टाढै रहिदिनु होला। हजुरको यो महिना भरि राम्रो होस् भन्नका लागि 7 अङ्क, सेतो रङ र पूर्व र उत्तरको बीचको दिशा प्रयोग गरिदिनुहोस्, राम्रो हुनेछ। राशिफलको अन्त्यमा हामीहरू हजुरहरूलाई, हजुरहरू जस्ता जिज्ञासु दर्शक सामु यो कार्यक्रम अझै राम्रो होस् र हामी अझै हर्षका साथमा, उल्लासका साथमा यो कार्यक्रमलाई अझै राम्रो तरिकाले हामी गर्न सकौँ भन्नका लागि हामीहरू हजुरहरूलाई एउटा अनुरोध गर्ने गर्छौँ। सायद अगाडिदेखि यो टेलिभिजन हेरिराख्नु भएको छ भने तपाईँहरूलाई मैले फेरि भन्नु पर्दैन, तर जो नयाँ भ्युवर्सहरू हुनुहुन्छ, दर्शकहरू यहाँ आउनुभएको छ, उहाँहरूका लागि लाइक गर्न, कमेन्ट गर्न र सब्सक्राइब गर्न, साथसाथै हामीले केही कार्यक्रमहरू अपलोड गर्ने बित्तिकै हजुरहरू यदि प्राप्त गर्न चाहनुहुन्छ भने त्यो बेल आइकन छ त्यहाँ, त्यसलाई पनि दबाइदिन हामीहरू हार्दिक अनुरोध गर्दछौँ। फेरि अर्को महिना यस्तै यस्तै हजुरहरूका ग्रह गोचर अवस्थाका जानकारीहरू लिएर म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी पाल्ने नै छु। आज्ञा दिनुहोस्। अस्तु, नमस्ते।